आज हामी बिगुल एउटा हाम्रो मेहनतको प्रतिफल यहाँहरूको बिचमा पस्किन खोज्दैछौँ। मलाई लाग्छ बिगुल साँच्चै नै यो देशको समाजको परिघटना, घटना र यो देशमा आइरहेका विभिन्न चुनौती अवसरहरूलाई हामीले सामान्य र सूक्ष्म रूपमा त्यसलाई यहाँहरूको साथ पस्किने प्रयास गरेका छौँ। यो हाम्रो संयुक्त प्रयास हो। यो प्रयासको प्रतिफल आज तपाईँहरू बिचमा ल्याइरहेका छौँ कि चितवन जस्तो गर्मी ठाउँमा वैशाख र जेठ महिनामा त्यति सजिलो थिएन त सुटिङ गर्नको लागि। सायद यो कलाकारहरूको त्यति अथक मेहनत नभइदिएको भए, हाम्रो यो टिमको सबैको त्यति मेहनत नभइदिएको भए यो बिगुल आज यहाँहरूको सामु हामी ल्याउन सक्थेनौँ होला। त्यसैले म यसको निर्माताको हैसियतले म सिङ्गो टिमप्रति म हार्दिक नमन गर्न चाहन्छु, हार्दिक धन्यवाद गर्न चाहन्छु। यसै गरी यो बिगुल चलचित्रलाई आज यहाँसम्म ल्याउनको लागि जसरी प्रचार प्रसारमा सहयोग गर्नुभएको हाम्रो मिडिया कोअर्डिनेटर लक्ष्मणजी लगायत तमाम तपाईँ सञ्चारकर्मीप्रति पनि म बिगुल टिमबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म धेरै भन्न चाहन्न, किनकि हामी तस्बिर आफै बोल्छ, हामीले यो आफै लिएर आइरहेका छौँ कि यो बिगुल चलचित्र कुनै एकान्तमा अथवा यो कुनै काल्पनिक रूपमा लेखिएको कथाभन्दा पनि यही बाटोमा, यही देशमा, यहीँको जनताको भावनाहरूसँग लड्दै, भिड्दै, जुझ्दै, भावनाहरू समेट्दै र यही आम नेपालीको भावनाको रूपमा हामीले पस्किरहेका छौँ। त्यसैले म अनुरोध गर्न चाहन्छु, यो हाम्रो बिगुललाई हेरेर अहिले अन्तिममा कमसेकम हाम्रा सञ्चारकर्मी साथीहरूसँग आफ्नो फिडब्याक राखिदिन पनि म अनुरोध गर्न चाहन्छु। म धेरै बोल्न चाहन्न, किनकि आज बोल्ने होइन, आज फिल्म हेर्छौँ हामी। मैले सबै अग्रज हाम्रा अतिथिज्यूहरूलाई फिल्म हेर्न बोलाएको हुँ। म क्षमा प्रार्थी छु, मैले सबैको नाम लिन सकिनँ। यो प्रोग्राम भाषण भूषण पनि होइन, लामो गर्दैनौँ। त्यसैले म सम्पूर्ण मेरा अग्रज अतिथिज्यूहरूप्रति म फेरि नतमस्तक हुँदै, शिर झुकाउँदै, हार्दिक नमन गर्दै म पुनः सम्पूर्ण मेरो टिम लगायत सम्पूर्ण उपस्थितहरूलाई म स्वागत गर्दै बिदा हुन्छु। स्वागतम, स्वागतम, सुस्वागतम।
यहाँलाई धन्यवाद। अब छोटो आफ्नो अनुभव बिगुलको बारेमा राखिदिनको निम्ति म अनुरोध गर्दछु कलाकार बेनिशा हमाल।
Thank you so much. सर्वप्रथम त हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हाम्रो हौसला बढाइदिनको लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, पत्रकार साथीहरूमा सबैजनालाई स्वागत छ। र आज यो जहिले पनि कस्तो हुन्छ भने प्रिमियरको दिन चाहिँ परीक्षा दिइसकेपछि रिजल्ट आउने दिन, मिक्स्ड फिलिङ्स कस्तो होला, कौतूहलता पनि हुन्छ, एक्साइटमेन्ट पनि हुन्छ, नर्भसनेस पनि हुन्छ, सबै छ आज। र मेरो लागि यो फिल्म साँच्चै नै भन्नुपर्दाखेरि एउटा नयाँ अनुभव, किनभने राजनीतिक कथावस्तुमा एउटा पोलिटिकल ड्रामामा फर्स्ट टाइम गरेको र त्यसमा पनि पोलिटिकल ड्रामा गरिराख्दाखेरि र अहिलेको सिचुएसन जुन सामाजिक राजनीतिक स्थिति छ ठ्याक्कै त्योसँग मिल्दोजुल्दो स्टोरी पनि, र त्यसमा पनि एउटा महिलालाई प्रतिनिधि पात्र बनाएर जुन सिस्टमलाई नै झकझक्याउने खालको क्यारेक्टरमा चाहिँ विश्वास गरिदिनु भएको छ मेकरहरूले, एकदमै आभारी छु। र प्रिमियरमा आउँदाखेरि चाहिँ आज हामीले धेरै बोल्ने भनेर भन्दा पनि हजुरहरूको फिडब्याक लिने दिन हो। सो हामी एकदम उत्साहित छौँ यो फिल्म कस्तो बनेको छ भनेर हामी आफै पनि हेर्नको लागि। र यही क्रममा म कास्ट एन्ड क्रु सबैलाई सम्झिन चाहन्छु। चितवनमा भएको थियो मेरो गृह जिल्ला र सहज थिएन पक्कै पनि काम गर्नको लागि, तर पनि हामीले काम गऱ्यौँ, एउटा मिठो अनुभव भयो र हजुरहरूलाई चाहिँ इन्जोय गरेर फिल्म इन्जोय गरिदिनु होला। र कस्तो लाग्छ यदि राम्रो लागेको खण्डमा सोसियल मिडियामा प्रचार गरिदिनु होला, नराम्रो लागेको खण्डमा हामीलाई भनिदिनु होला। त्यही नै भन्न चाहन्छु। Thank you so much. Thank you.
धन्यवाद यहाँहरू सबैलाई। उहाँहरूले भनिसक्नुभयो, राम्रो लाग्यो भने मिडियामा प्रचार गरिदिनु होला, नराम्रो लागेमा हामीलाई भनिदिनु होला। यति भन्दै आजको यो कार्यक्रम यही समाप्त भएको म घोषणा गर्न चाहन्छु। हाम्रो यहाँको पिता आदरणीय चिरीबाबु महर्जनज्यू यो चलचित्रको सम्बन्धमा नहेर्दै केही कुरा भनिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद उद्घोषक मित्र। बिगुल चलचित्रको यो प्रिमियर सो मा आउनुभएका तपाईँ सम्पूर्ण व्यक्तित्वहरू, यसमा पनि हाम्रो दिनेश कोइरालाजी, उहाँको टिममेटहरू, हाम्रो नायक नायिकाहरू र अन्य सबै, र हाम्रो मदन कृष्ण दाई पनि आउनुभएको छ लगायत सबैमा मेरो हार्दिक नमस्कार, जोजोलपा। अब मलाई खासै एक त फिल्म हेरेर पनि मैले कमेन्ट गर्ने गाह्रो मान्छे होइन, तर हेर्दै नहेरिकन कमेन्ट गर्नु त झन् महाभारत नै हो। तसर्थ अहिले मैले यतातिर चाहिँ कमेन्ट गरिनँ। मलाई जहाँसम्म लाग्छ यो बिगुल नाउँ नै काफी छ होइन। त्यसपछि दिनेशजी, उहाँको पनि अर्को नामै काफी छ, तसर्थ यो चाहिँ अति राम्रो हुन्छ नै भन्ने मेरो ठम्याइरह्यो। तर म मेयर हुनुभन्दा अगाडि, त्योभन्दा धेरै नै अगाडि भनौँ न, हामी मतलब स्कुलमा पढ्दाखेरि अलिकति 11-12, त्यो बेला 11-12 भन्ने थिएन, आइकम बिकम पढ्दाखेरि होइन, त्यो बेलामा चाहिँ यो अघि म यहाँ छिर्नासाथ हाम्रो दिनेशजीले चाहिँ यहाँ बस्नुहोस् भनेर सबैभन्दा अगाडिको रोमा राख्नुभयो मलाई। मैले भनिदिएँ यो त जे नेपालको फोर्थ क्लास हो, यो जे नेपालको फोर्थ क्लास हेरिसकेपछि घाँटी दुख्ने। र त्यसपछि त्यो बेला चाहिँ अनि हामी शनिबारको दिनमा त्यो फिल्म हेर्न जान्थ्यौँ। अनि जे नेपालको फोर्थ क्लासको प्राइस चाहिँ 28 पैसा थियो, अनि कन्सेसनमा चाहिँ 16 पैसामा हेर्न पाइन्थ्यो है। अनि त्यसपछि अन्यत्र चाहिँ फोर्थ क्लास थिएन, थर्ड क्लास थियो, त्यो चाहिँ 43 पैसा लिन्थ्यो, तर कन्सेसनमा चाहिँ 29 पैसा हुन्थ्यो। त्यहाँ पनि त्यही अगाडिको रो नै हो। तसर्थ त्यो बेलाको कथा, त्यो बेलाको मलाई चलचित्र हेर्ने चाहिँ एकदम खुब हेरिन्थ्यो। तसर्थ त्यो बेलाको प्राइस चाहिँ कम्ती छ। र अब अहिले मैले त्यति लामो कुरा गरिनँ, मैले शुभकामना व्यक्त गर्न चाहेँ। त्यसमाथि पनि यो शुभ मुहुर्त, यो चाहिँ मतलब ललितपुर महानगरपालिकाकै नेक्स्ट छिमेकी यो लाबीमा हुन गइरहेकोमा म औधी खुसी छु। यहाँलाई चाहिँ एडभान्स कङ्ग्रेचुलेसन्स। यहाँले भन्नुभयो जस्तै मलाई जहाँसम्म लाग्छ यसमा चाहिँ यहाँले हेरेर सामाजिक सञ्जालमा कमेन्ट गरेर सहयोग गरिदिनुको निमित्त मैले पनि अनुरोध गरेँ, किनभने दिनेशजी चाहिँ मेरो राजनीतिक गुरु हुनुहुन्छ उहाँ है त। Thank you so much.
धन्यवाद, यहाँलाई धन्यवाद। सबै कलाकार साथीहरू कृपया रिजर्भ सिटमा गएर बसिदिन अनुरोध गर्दछु र म पनि त्यतैतिर लाग्दछु।